नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै म विशेष गरेर तपाईको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, जुन 2080 साल असार महिनाको छ। र यो असार महिनामा तपाईको आज पालो आएको छ सिंह राशि हुनेहरूको लागि, जहाँ कहीँ पनि हुनुहुन्छ हजुरको लागि भनेर बनाएको विशेष किसिमबाट मैले तयार पारेको तपाईको सम्पूर्ण जीवनफल, अन्तिममा गएर तपाईँलाई सम्पूर्ण तपाईँको जीवनफल र तपाईँलाई सम्पूर्ण त्यो तपाईँको जीवनलाई तपाईँलाई चाहिने कुराहरू र तपाईँलाई लक्की नम्बर, तपाईँको दाम्पत्य जीवन, प्रेमिल जीवन, वैवाहिक जीवन र तपाईँको पारिवारिक जीवनमा या कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, तपाईँको वैवाहिक क्षेत्र कस्तो रहन्छ, वैदेशिक यात्रा कस्ता रहन्छन्, विदेशी यात्राहरू र विशेष गरेर कुन कुन क्षेत्रमा तपाईँलाई काम गर्दा राम्रो हुन्छ, कुन कुन राशिहरू तपाईँको लागि हितकर हुन्छन् र तपाईँको लक्की नम्बर, तपाईँको इष्टदेवता, तपाईँको आर्थिक पाटो, सम्पूर्ण यावत कुराहरूलाई तपाईँलाई बिजनेस, नोकरी, जागिर के फाप्छ, स्वदेश विदेश कहाँ फाप्छ, यी सम्पूर्ण कुराहरू आज म तपाईँलाई यस भिडियोमा जानकारी गराउने नै छु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कतै पनि स्किप नगरिदिनु होला, किनकि हजुरको लागि नै हो बनाएको छु र हजुरले नै सुन्ने हो, हजुरलाई नै फाइदा हुने हो। कतै पनि छुटाउनु भयो भने हजुरलाई नै घाटा हुनसक्छ, नोक्सान हुनसक्छ अथवा कुनै न कुनै कुरा छुट्न सक्छन्। त्यसैले गर्दा आदरणीय दर्शकवृन्द, म एउटा विनम्र पनि गर्दछु कि तपाईँलाई विशेष रूपमा अन्त्यसम्म हेरिदिनु होला। त दर्शकवृन्द, ढिला नगरिकन भन्नुपर्दाखेरि यस महिनामा तपाईँलाई किनकि ग्रह गोचर तपाईँको लागि अलिकति केही कुरामा चुनौती पनि रहेका छन् भने कुनै कुनै कुरामा तपाईँलाई अत्यन्तै राम्रो पनि रहेको छ यहाँ। तर यहाँ चुनौतीको साथसाथमा तपाईँलाई ठुला ठुला अवसर पनि आउनेछन् यो महिनामा, किनकि लग्न स्थानमा नै चन्द्रमा विराजमान भएका छन्, जुन सोह्रै कलायुक्त चन्द्रमा तपाईँको व्यक्तित्वमा अत्यन्तै निखार आउनेछ। सोच विचारमा, तरङ्गमा सोच्न सक्ने शक्तिमा तपाईँले अत्यन्तै नयाँ नयाँ कुराहरू तपाईँको दिमागमा फुर्नेछन्। यदि साहित्य सृजनशीलतामा अथवा कुनै कला क्षेत्रमा हुनुहुन्छ भने त तपाईँलाई मालामाल नै हुनेछ, किनकि चन्द्रमाले पूर्ण रूपमा साथ दिनेछन्। र यदि तपाईँ जलीय व्यापारमा हुनुहुन्छ, कुनै पनि मत्स्य पालन गर्नुभएको छ, यस्ता कुनै पनि यस्ता क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई विशेष फाइदा चन्द्रमाले दिनेछन्। र साथसाथमा तृतीय स्थानमा रहेका केतुको कारणले भने तपाईँलाई अलिकति दाजुभाइको सम्बन्धमा भने अलिकति थोरै यहाँ मनमुटावहरू दिन सक्छ। दिदीबहिनी, दाजुभाइ, बन्धुबान्धवको सम्बन्धमा भने यहाँ थोरै मनमुटावको स्थिति रहन सक्छन् अथवा उहाँको स्वास्थ्य खराब हुनसक्छ या हजुरकै स्वास्थ्य पनि खराब हुनसक्छ। र कुनै न कुनै लेनदेन अथवा कुनै न कुनै साहस हिक्मत पराक्रममा भने तपाईँ यदि हुँदाहुँदै पनि हिक्मतमा भने तपाईँको कमी रहने छैन, किनकि तृतीय स्थानमा कुनै पनि पापी ग्रह रहनु अत्यन्तै बलवान मानिन्छ। यहाँ सूर्य, शनि, केतु, राहु, मङ्गल यस्ता रहनु भनेको तपाईँको लागि अत्यन्तै शौर्य पराक्रमको वृद्धि भनेको छ। यहाँ कुनै पनि लेखन, साहित्य, सृजनशीलता हुनसक्छ तपाईँलाई थोरै यहाँ यस्ता चिजमा फाइदा हुनसक्छ, तर पनि थोरै तपाईँलाई कानको समस्या यहाँ नरहला भन्न सकिँदैन। कानको लागि, थोरै दाँतको लागि, हड्डीहरूको लागि तपाईँलाई कुनै नसाजन्य बिमारीहरू यहाँ सामान्य रूपमा नआउलान् भन्न सकिँदैन। फेरि पनि सातौँ स्थानमा शनिदेव रहेका छन्, जुन कि शनिदेव यहाँ दिग्बली पनि भएका छन्। यहाँ दिग्बली भनेको अत्यन्तै दिशा बलवान हुन्छन्। दाम्पत्य जीवनको क्षेत्रमा गएर, पार्टनर क्षेत्रमा गएर शनिदेव आफ्नै घरमा मूल त्रिकोण राशिमा कुम्भमा अत्यन्तै बलवान भएर बसेका छन् र आउँदो समयको लागि यहाँ केही दिनको लागि शनि बक्री पनि रहनेछन्। तर कुनै अवस्थामा शनि बक्री भएर पनि अत्यन्तै बलवान रहन सक्छ र हजुरको लागि यहाँ बक्री शनि अत्यन्तै बलवान मानिनेछ, किनकि सूर्यदेखि अहिले टाढा रहनेछ, सूर्य एकादशमा रहनेछन् भने सप्तममा शनि रहनु अत्यन्तै राम्रो अवस्थामा रहनेछन्। र जहाँबाट तपाईँले बिजनेस, व्यापार, पार्टनर, दाम्पत्य जीवन क्षेत्र र तपाईँको प्रेमिल जीवनको पनि यहाँबाट सुरुवात हुन सक्छ। यो महिनामा तपाईँको दाम्पत्य जीवनमा हुनसक्छ केही न केही स्वास्थ्यमा भने बाधा हुनसक्छ, श्रीमान अथवा श्रीमती कुनै कुनै तपाईँलाई स्वास्थ्यमा सामान्य बाधा त हुनसक्छ। फेरि पनि ठुला ठुला बिजनेसको व्यापारका कुराहरूमा तपाईँलाई राम्रो रहनेछ। यहाँबाट तपाईँले पार्टनर क्षेत्र गर्न सक्नुहुन्छ। यदि विवाह भएको छैन भने यो असार महिनामा तपाईँको विवाह हुनसक्छ। कुनै पनि यदि सन्तान हुन सक्ने अवस्था पनि यहाँ रहेको छ। र त्यस्तै गरेर आर्थिक पाटो तपाईँको सुदृढ बन्नेछ र विशेष गरेर तपाईँले आफ्नै कुनै काम गर्न चाहनुहुन्छ या नयाँ बिजनेस व्यवसाय के गर्न सोच्दै हुनुहुन्छ भने यस्ता क्षेत्रमा भने तपाईँलाई विशेष किसिमको यहाँ फाइदा रहनेछ। र भाग्य स्थानमा रहेका बृहस्पतिको कारणले तपाईँलाई मालामाल नै बनाउँछन्। धर्म कर्ममा रुचि रहनेछ। पिताको स्वास्थ्य तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। पिताको सहयोग पनि तपाईँले पाउनुहुनेछ, सपोर्ट पितातुल्य व्यक्तित्वबाट र मातृभूमि जन्मभूमिबाट तपाईँलाई विशेष किसिमको फाइदा यहाँ मातृभूमि भन्न पनि यहाँ विशेष गरेर जन्मभूमि भनिएको छ, जन्मभूमिबाट र पिताको सहयोगबाट या कुनै पनि समाजको तपाईँले गाउँ आफ्नो गाउँभाइ गाउँ दाजुभाइको तर्फबाट र विशेष गरेर गुरुजनहरू कुनै पनि अलिकति स्थान विशिष्ट पद ग्रहण गर्नुभएका जो कि यानि कुनै सङ्घ संस्थाका निकायका कुनै अध्यक्ष या विशिष्ट पद ग्रहण गर्नुभएका वडा अध्यक्ष अथवा कुनै राजनीतिक वर्गका या यस्ता विशिष्ट किसिमका कुनै टिचर प्रोफेसरहरू या ज्ञान क्षेत्रमा आफ्नो अद्भुत पहिचान बनाउनुभएका यस्ता विशिष्ट व्यक्तिहरूबाट, बुद्धिजीवी वर्गका समाजका वरिष्ठ व्यक्तित्वहरूबाट पनि तपाईँले विशेष किसिमको यहाँ सहायता पाउनुहुनेछ। र अनेक प्रकारका तपाईँलाई धार्मिक यात्राहरू, तीर्थ व्रतहरू, गङ्गा स्नानका पुण्य फलहरू पनि तपाईँले पाउनुहुनेछ। कुनै पूजा आजा भाग्य, कुनै घरमा माङ्गलिक कार्यहरू पनि तपाईँलाई हुन सक्ने सम्भावना यो महिनामा रहेको छ।
हुनसक्छ, यात्राहरू अलिकति बढी हुन सक्छन्। पराक्रमको योग पनि राम्रो बनेको छ। फेरि पनि तपाईँले समग्रमा भन्नुपर्दाखेरि राहुले गर्दा यहाँ भाग्यमा राहु बृहस्पति ज्ञानको कारकको साथमा अलिकति यहाँ चाण्डाल योग बनाएका छन्। गुरु चाण्डाल योगमा अलिकति तपाईँको बुद्धिमा अलिकति थोरै अहङ्ता, थोरै भ्रमितता या चाहिएको कुरामा टक्क बुद्धिले काम नगर्ने अथवा जति योग्यता जति क्षमता तपाईँको छ त्यति आफूले योग्यता अनुसारको तपाईँले स्यालेरी नपाउने या कुनै न कुनै तरिकाले त्यस्तो खालको पद ग्रहण गर्न नपाउने पनि अवस्था यहाँ रहन सक्छन्। र कतै न कतै पढाइमा थोरै आलस्यता नरहला भन्न सकिँदैन। फेरि पनि बृहस्पतिको दृष्टि लग्नमा र भाग्य स्थानमा र पराक्रम स्थानमा रहनाले तपाईँको मान सम्मान सत्ता अधिकारको योग बनेको छ। विद्या र बुद्धिमा सफलता बनेको छ। किनकि शिक्षा क्षेत्र तपाईँको राम्रो शैक्षिक क्षेत्र अत्यन्तै आफ्नै घरमा बृहस्पतिले हेर्नु यो अत्यन्तै राम्रो मानिएको छ। र सूर्य र बुधादित्य योग, यहाँ सूर्य र बुधको पनि दृष्टि पञ्चममा पर्नाले तपाईँको पेटमा भने थोरै केही गडबडी होला, तर पनि शिक्षा क्षेत्र अत्यन्तै राम्रो रहनेछ। शैक्षिक क्षेत्र कुनै विद्यार्थीवर्ग हुनुहुन्छ, कुनै परीक्षार्थी हुनुहुन्छ भने अवश्य पनि तपाईँको नम्बर अत्यन्तै राम्रो तरिकाले तपाईँ नम्बर ल्याएर पास हुन सक्नुहुनेछ। र पढाइमा अत्यन्तै रुचि जाँगर कुनै पुरस्कारका योगहरू पनि यहाँ आउने स्थिति देखिएका छन्। समग्रमा भन्नुपर्दा शैक्षिक क्षेत्रमा तपाईँको लागि विशेष किसिमको राम्रो बनिरहेको छ। र विशेष गरेर तपाईँले आफ्ना दाजुभाइ बन्धुबान्धवहरूको पनि यहाँ सहायता पाउनुहुनेछ र मान सम्मान अलिकति दिमागमा अलिकति आत्मसम्मान गौरव प्राप्त हुनेछ। मिठो मिठो खाना पाउनुहुनेछ। जहाँ गए पनि तपाईँ पाहुना यदि अन्त कहीँ हुन जानुभयो अथवा कुनै सङ्घ संस्थामा या कतै पनि तपाईँ जानुभयो भने पनि तपाईँलाई मिठो मिठो खालको अत्यन्तै खाना पाउनुहुनेछ। यो भनेको अत्यन्तै रस फलफुलको रसले तपाईँलाई छोड्ने छैन। र मनमा अलिकति निर्धक्क खालको एउटा तपाईँको प्रभु चिन्तनमा या कुनै न कुनै एउटा कर्मठताको एउटा तपाईँको मनमा एउटा आँट साहस एउटा शौर्य अलिकति आत्मबलमा वृद्धि हुनेछ। यो भनेको अत्यन्तै राम्रो पक्ष हो बृहस्पतिको तर्फबाट। तर राहुकोमा तपाईँले थोरै यहाँ राहुले डिस्टर्ब गर्न खोजिरहेको छ। ओम राम राहवे नमः भनेर राहुको स्थिति आराधना गर्नुहोला। र सप्तम शनिले गर्दाखेरि थोरै तपाईँको गुप्ताङ्गमा बिमारी अथवा कुनै पिसाबजन्य सम्बन्धी या कुनै तपाईँलाई पथरी सम्बन्धी या कुनै नसा सम्बन्धी या पाइल्स सम्बन्धी पनि कुनै न कुनै बिमारीले यहाँ थोरै आघात गर्न सक्नेछ। फेरि पनि शनिदेवको स्थिति आराधना गर्दै र विशेष गरेर तपाईँले शनिबारको दिन तपाईँले यदि पिपलीमा जल चढाउनु भयो अथवा लसुन प्याज मासु मछली नखाएर सात्विक भोजन गरेर ओम सम शनैश्चराय नमः भनेर या कुनै हनुमान चालिसा अथवा महामृत्युञ्जय पाठ यदि शनिको कुनै न कुनै तपाईँ स्थिति आराधना शनि चालिसा यस्तो तपाईँले हरेक शनिबार पाठ गर्नुहुन्छ भने दाम्पत्य जीवनमा अत्यन्तै राम्रो सुमधुर सम्बन्ध बनिरहनेछ, यस्तो एकदम टिकाउ खालको हुनेछ। र एकादशमा रहेका सूर्य बुधको त कुरै नगरौँ। यहाँ तपाईँलाई लग्न स्थानको स्वामी सूर्यदेव एकादशमा गएर अत्यन्तै अरिष्ट नाशक योग बनाएका छन्। सरकारी क्षेत्रमा ठुलो पहुँच बनाउने, ठुलो ठुलो सरकारी जागिरमा एउटा सफल हात पार्ने या कुनै नयाँ जागिर यस्तो किसिमको उन्नति प्रगति हुने, यदि जागिर पेसामा हुनुहुन्छ भने विशेष किसिमबाट तपाईँलाई सफलता प्राप्त गर्ने पनि यहाँ योग बनिरहेको छ। र साथसाथमा बुध पनि आफ्नै घरमा रहेका छन्। एकादशमा जानु र त्यो पनि धनेश भएर लग्नेशको साथमा गएर जानु यो महिनामा तपाईँले अत्यन्तै नसोचेको किसिमबाट तपाईँले पैसा कमाउनु हुनेछ। र पैसाका आम्दानीका आयका स्रोतहरू पनि तपाईँलाई विशेष रूपमा धेरै किसिमको पाउनुहुनेछ तपाईँले, किनकि बुध एउटा फाइनेन्सियल ग्रह हो। तपाईँलाई फाइनेन्सियल भनेको तपाईँको यो महिनामा अत्यन्तै उन्नत खालको रहनेछ, ब्याङ्कको ब्यालेन्समा वृद्धि हुनेछ। र विशेष गरेर किनकि बुध एउटा बौद्धिकताको पनि कारण भएको कारणले गर्दा बुद्धिको त अत्यन्तै चतुर्याइ, अत्यन्तै धेरै कुरा योजनाहरू तपाईँले बनाएर अगाडि बढ्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँले म्याथमेटिक्समा, टेक्निकल क्षेत्रमा, डाक्टरी क्षेत्रमा र कुनै आयुर्वेद या कुनै पनि यस्ता सरकारी इन्कम ट्याक्स अफिसर या ठुलो उच्च पदाधिकारी भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। पैसाले पैसा तान्ने खालको योगहरू, दलाली, कमिसन दलालीहरू बनेर या कुनै न कुनै ठेक्कापट्टा लिएर पनि तपाईँ जित्न सक्नुहुन्छ। र भाग्य चिट्टा सेयर मार्केटमा पनि तपाईँ हुन त अहिले सेयर मार्केट गिरिरहेको छ। फेरि पनि यहाँ ज्योतिषीय आधारमा भन्नुपर्दाखेरि कुनै तपाईँले कुनै स्कुलमा या कुनै यस्तो कुनै विशेष किसिममा तपाईँले कुनै व्यापारमा यदि तपाईँले शनि लगाउनुहुन्छ भने यस्तो खालको सेयरमा तपाईँलाई विशेष फाइदा रहनेछ। मामा माउलीहरूको तपाईँले सपोर्ट पाउन सक्नुहुनेछ। र विशेष गरेर आफूभन्दा माथिका दाई दिदीहरू फुपूहरूबाट पनि तपाईँलाई केही विशेष फाइदा रहन सक्छ। र थोरै पिण्डलीमा भने तपाईँको खुट्टाका पिरमला भने थोरै दुख्न सक्छ, तर पनि त्यति ठुलो समस्या आउँदैन। थोरै हल्का चोटपटकको योग सम्भावना रहेको छ, किनकि षष्ठेश शनिदेव को पनि यहाँ तृतीय दृष्टिको साथसाथमा तपाईँलाई शनिले लग्नमा रहेका छन्। लग्नमा शनिदेवको दृष्टि पर्नाले पनि थोरै समस्या यहाँ नआउला हुन सकिँदैन। फेरि पनि बाह्रौँ स्थानको यहाँ मङ्गल र शुक्र रहेका छन्। बाह्रौँमा शुक्र मङ्गल रहनाले मङ्गल निचो रहेका छन्। र चतुर्थ स्थानका सुख स्थानका स्वामी मङ्गलदेव बाह्रौँमा जानाले र साथसाथमा तपाईँको मङ्गल भनेको तपाईँको लागि भाग्यस्थानपति भाग्याधिपति पनि जानाले विदेशबाट तपाईँको भाग्य निर्माण हुने, विदेशमा गएर तपाईँलाई भाग्य सफलता हुने पनि यहाँ स्थिति योग बन्ने गइरहेको छ। र यस्तै गरेर विशेष रूपमा तपाईँलाई किनकि यो युट्युबबाट तपाईँले कमाउन सक्नुहुनेछ। कमाइको क्षेत्रमा तपाईँलाई जे जस्तो भए पनि अलिकति खर्चको पनि योग बन्न बनेको छ बाह्रौँमा, तर बाह्रौँको योग खर्च योग हुँदाहुँदै पनि थोरै खुट्टामा समस्या, चोटपटक, माङ्गलिक यहाँ योग परेको हुँदाखेरि दाम्पत्य जीवनमा थोरै झमेलाहरू हुँदाहुँदै पनि आफ्नो अङ्कल आन्टीहरूसँग तपाईँले थोरै मतभेद विवादहरू हुन सक्नेछन्। अचानक तपाईँलाई विदेशको यात्रा बन्न सक्नेछ अथवा कतै न कतै टाढाको यात्रा पनि बन्न सक्नेछ। फेरि पनि त्यो हुँदाहुँदै पनि रक्त अल्पता हुँदाहुँदै पनि विशेष गरेर जुन मेहनत कमाइको स्रोत हो, अहिलेको युगमा जुन पैसाको लागि जुन मान्छे मरिहत्ते गरिरहेका छन्, यसको क्षेत्रमा तपाईँलाई विशेष किसिमको सन्तुष्टि प्राप्ति हुने नै छ। र कुनै युट्युबर हुनुहुन्छ अथवा बोलेर खाने कुनै तपाईँले काम गर्नुभएको छ भने पनि तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ र फाइदा रहनेछ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै आय आर्जनका स्रोतहरू तपाईँलाई विशेष किसिमका रहेका छन्। कुनै न कुनै तपाईँले कुनै सेयर सट्टा, लटरी, इन्सुरेन्स या बोलेर खाने कुनै ज्योतिषी पेसामा हुनुहुन्छ या कुनै पाण्डित्य पेसामा हुनुहुन्छ, प्रवचनकर्ता हुनुहुन्छ या बोलेर खाने आध्यात्मिक खालको कुनै मोटिभेसनल हुनुहुन्छ या युट्युबर हुनुहुन्छ भने पनि तपाईँलाई विशेष किसिमको फाइदा यो महिनामा रहन सक्नेछ। र यो त थियो तपाईँको मासिक राशिफल। तर तपाईँको समग्र जीवनको अलिकति केही यहाँ झलकमा भन्नुपर्दा हुन त सम्पूर्ण तपाईँलाई भन्ने हो भने भिडियो लामो हुनसक्छ, त्यही भएर म तपाईँलाई संक्षिप्तमा बताउनेछु। अन्तिममा तपाईँलाई यो समग्र राशि तपाईँको सिंह राशि भनेको अत्यन्तै राम्रो स्थिर राशि मानिन्छ र कालपुरुषको पाँचौँ राशि मानिन्छ। र जुन राशिको स्वामी सूर्य देवता हुनुहुन्छ, जुन ग्रहका राजा, अत्यन्तै आत्मबलले युक्त, पिताको सुख, कतिपय अवस्थामा यदि तपाईँको सूर्य कमजोर अवस्थामा छ भने पिताको वियोग पनि हुन सक्छ, सानैमा पिताको मृत्यु हुनसक्छ, पितासँग कुरो नमिल्न सक्छ या पिताको स्वास्थ्य अत्यन्तै खराबी रहन सक्छ। तर यदि तपाईँको कुण्डलीमा यदि सूर्य बलवान छ, तपाईँ भदौको महिनामा विशेष गरेर भदौ अथवा वैशाखको महिनामा जन्मनु भएको छ र विशेष गरेर तपाईँको 10 गतिबाट लिएर तपाईँ 20 गतिभित्रमा अथवा 25 गतिभित्रमा जन्मनु भएको छ र यदि मध्याह्नको समयमा दिउँसोको समयमा जन्मनु भएको छ भने अवश्य पनि तपाईँको सूर्य बलवान रहन सक्छ। यस्तो अवस्थामा तपाईँले विशेष किसिमका उच्च कोटिका विशिष्ट किसिमका तपाईँको उच्च पदमा तपाईँलाई पुग्ने योग बनेको हुन्छ। तपाईँको स्वास्थ्य अत्यन्तै राम्रो, ओज र तेज, अत्यन्तै आत्मबलयुक्त, तपाईँ अत्यन्तै धनाढ्य व्यक्तिमा गनिने खालको एउटा अत्यन्तै वीर पुरुषमा गनिन सक्नुहुनेछ र तपाईँको शौर्य पराक्रमको गाथा चारैतिर गाइने खालको अवस्था रहन सक्छ र समाजलाई अत्यन्तै आफूतिर तान्न सक्ने एउटा व्यक्तित्व निखार तपाईँमा आउनेछ। यो भनेको थियो अत्यन्तै तपाईँको सिंह राशिको व्यक्तित्व र स्थिर राशि भएको कारणले गर्दा तपाईँ एउटा स्थिर जातिमा हुनुहुन्छ र अग्नितत्व राशिमा पर्ने हुँदाखेरि अलिकति अग्नितत्व हुँदा आगो जस्तो एउटा खरो स्वभाव, तपाईँको उत्साहित खालको अलिकति बढी हुने, चाँडै हतोत्साहित हुने र हरेक काम अलिकति हतार गर्ने खालको तपाईँको अलिकति बानी हुनसक्छ। यो बानीलाई छुटाएर अलिकति थोरै धैर्यताको साथमा तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा तपाईँले आँटेका कामहरू तपाईँले अवश्य पनि हासिल गर्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँलाई कलरको कुरा गर्नुपर्दा रातो कलर तपाईँलाई फाप्ने गर्दछ, अत्यन्तै राम्रो हुन्छ तपाईँलाई रातो कलरमा, किनकि रातो कलर भनेको तपाईँको लागि विशेष राम्रो रहन्छ। सूर्य र मङ्गलको कलर रातो हुन्छ। रातोको साथसाथ तपाईँले हल्का हरियो, निलो, गुलाबी र सेतो राशिफल र सेतो कलर पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँलाई कुनै पनि दिशाको प्रयोग गर्नुपर्दाखेरि तपाईँले कुनै पनि गएर कुनै पनि नयाँ कारोबार गर्नु पऱ्यो भने पूर्व दिशा र दक्षिण दिशा तपाईँको लागि फाइदाजनक रहनेछ। सदा सर्वदा तपाईँ पूर्व अथवा दक्षिण दिशाको यात्रा गर्नुहुन्छ अथवा त्यतापट्टिबाट तपाईँले कुनै बिजनेस, व्यापार, विवाह या प्रेम केही पनि गर्न चाहनुहुन्छ भने, लेनदेन कुनै पनि गर्न चाहनुहुन्छ भने अब आफ्नो तपाईँ स्थायी निवास स्थानबाट तपाईँले पूर्व अथवा दक्षिण दिशाको यात्रा दक्षिण दिशाको तर्फबाट तपाईँलाई हरेक कुरामा तपाईँलाई फाइदा हुने गर्दछन्। र त्यस्तै गरेर विशेष रूपमा तपाईँलाई लक्की नम्बरको कुरा गर्नुपर्दा, किनकि सूर्यदेवको अङ्क भनेको एक अङ्क मानिएको छ, जुन अङ्कको पहिलो अङ्क, यो एक अङ्क तपाईँलाई अत्यन्तै लक्की नम्बर रहनेछ। र विशेष गरेर तपाईँले एक अङ्कलाई पनि यदि तपाईँले स्वदेशमा हुनुहुन्छ भने गतेको रूपमा र विदेशमा हुनुहुन्छ भने तारिकको रूपमा यसरी प्रयोग गर्न सक्नुहुन्छ कि जस्तै 1 गते, 10 गते र 28 गते, 1 गते, 10 गते र 28 गते स्वदेशमा हुनुहुन्छ भने, यदि विदेशमा जहाँ गते नै लागु हुने, जहाँ तारिकै तारिक लागु हुन्छ भने त्यस्तो ठाउँमा हुनुहुन्छ भने त्यहाँ तपाईँले 1 तारिक, 10 तारिक अथवा 28 तारिक तपाईँको लागि विशेष दिन रहन सक्छ। त्यो दिन तपाईँले राम्रो खालको तपाईँले एउटा यात्रा अथवा कुनै न कुनै नयाँ शुभ काम तपाईँले गर्न सक्नुहुनेछ या विशेष किसिमको तपाईँलाई सफलता पाउन सक्नुहुनेछ या नयाँ कामहरू तपाईँले गर्न सक्नुहुनेछ। तर यदि कुण्डलीमा तपाईँको सूर्य बलवान भएको अवस्थामा मात्र तपाईँले यसो गर्नुहोला। यदि सूर्य बलवान छ भने तपाईँलाई यस दिन तपाईँलाई राम्रो खालको स्थिति हुन्छ, तर सूर्य बलवान छैन भने तपाईँलाई कुनै पनि प्रकारको नोक्सान, हानि नोक्सानी पनि हुन सक्नेछ यहाँबाट। र यस्तै गरेर तपाईँको लागि विशेष जीवनमा तपाईँले सावधान हुनुपर्ने भनेको तपाईँले इष्ट देवता भनेको तपाईँलाई कुनै पनि देवी अथवा शिवजीलाई तपाईँले मान्न सक्नुहुनेछ। भगवान् शिव र पार्वतीलाई या देवीको रूपमा तपाईँले भगवान् श्री गणेशलाई पनि तपाईँले आराधना आफ्नो इष्ट देवताको रूपमा मान्न सक्नुहुनेछ। र जीवनमा तपाईँ सावधान रहनुपर्ने भनेको तिनवटा राशि रहेका छन्, जुन कि आफ्नो राशिबाट गन्दै लाँदाखेरि तपाईँको राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि पर्न जानेछन्। मकर राशि, मीन राशि र कर्क राशि। यदि तिनवटा राशिसँग तपाईँ जीवनमा सावधान रहनु भएन भने तपाईँको जीवनमा अनेक प्रकारका समस्या, अनेक प्रकारका बिमारीहरू, अनेक प्रकारका उतार चढावहरू, यातनाहरू र विशेष किसिमका धोकाधडीहरू तपाईँले पाउनुहुनेछ। तपाईँले अत्यन्तै आर्थिक लेनदेनमा खर्च हुनेछ, नोक्सान हुनेछ, झगडाहरू हुनेछ, बेला बेलामा विवादहरू पङ्गाहरू परिरहनेछ, अत्यन्तै तपाईँको भेदहरू खोलिदिनेछ। उसले तपाईँको एउटा गुप्त शत्रुको रूप व्यवहार गरेछ, बाहिरबाट चिल्लो खसेर चेपारो खसेर राम्रो बोले यस्तो गरे पनि तपाईँको भित्रभित्र तपाईँलाई एउटा शत्रुको रूपमा उसले तपाईँ व्यवहार गरिरहेको हुनसक्छ। तपाईँ अत्यन्तै लास्टमा गएर तपाईँ फसिन सक्नुहुन्छ, तपाईँलाई फसाइदिन सक्छ, षड्यन्त्रमा पार्न सक्छ। त्यसैले गर्दा अत्यन्तै शोक वियोग विनाश जस्ता स्थितिहरू पनि तपाईँलाई नाउलन हुन सकिँदैन। तर यस्ता राशिहरू कतिपय अवस्थामा श्रीमान श्रीमतीमा घर परिवार आफन्तमा पनि संयोगले दैववशले पर्न सक्छन्। तर यस्तो पऱ्यो भन्दैमा फेरि उहाँहरूसँग मात्रै तपाईँ त्यति ज्यादै टाढिएर ज्यादै दुश्मनी मरेर त्यस्तो नराम्रो पनि व्यवहार नगर्नुहोला, किनकि यसलाई दैव कृपा दैव संयोग मानेर तपाईँ आफ्नो कर्तव्य र आफ्नो धर्मको पालन गर्नुहोला। तर सावधान हुने अवश्य पनि हुँदै अगाडि बढ्नुहोला। र यदि यी त थिए तपाईँको नराम्रा राशिहरू, तर यो भनेको तपाईँको नयाँ मान्छेसँग तपाईँले कुनै पनि विवाह प्रेम या कुनै व्यापार लेनदेन गर्नु पर्दाखेरिको लागि मैले तपाईँलाई बताएँ। यी तिनवटा राशि म तपाईँलाई फेरि पुनः बताउँदैछु। जुन तपाईँ सिंह राशिको लागि मकर राशि, मीन राशि र कर्क राशि, यति राशिहरूको तपाईँको लागि राष्ट्र पर्ने हुँदा दुई र द्वादश पर्ने हुँदाखेरि यहाँ त्यति राम्रो मानिएन। र जुन ज्योतिष शास्त्रले छाँटेका राशि छन्, जुन तपाईँले जीवनभर तपाईँले विवाह पनि गर्नुहुन्छ, तपाईँले जे गर्दा पनि तपाईँलाई राम्रो हुने खालका यहाँ तिनवटा राशि रहेका छन्। छवटा राशि जो कि जुन शास्त्रले बताएको छ कि शिव तृतीयमा पर्छ, 11औं चौथो दशौं अरू सातौं सातौं स्वराशिमा विवाह गर्नु है बरु। जुन ज्योतिष शास्त्रले छाँटेर भनेका छन् आफ्नो राशिबाट तपाईँले पहिलो राशि आफ्नै राशि, तृतीय चतुर्थ सप्तम दशम एकादश राशि, यति राशि भनेका तपाईँको लागि अत्यन्तै फाइदाजनक रहन्छन् र ती राशि तपाईँको लागि रहनेछन्। आफ्नै सिंह राशि, तुला राशि, वृश्चिक राशि, मीन राशि, वृष राशि र मिथुन राशि, यति राशि भनेका तपाईँको लागि विशेष किसिमको तपाईँलाई शुभ रहनेछन्, तपाईँलाई फाइदा रहनेछ र तपाईँको जीवनमा सुमधुर सम्बन्ध रहन सक्नेछ। यदा कदा कहिलेकाहीँ कुनै कुनै राशिको स्वामी नमिलेर अथवा कुनै न कुनै प्रारब्धको कुराहरू, परिस्थिति वातावरण कहिलेकाहीँ तपाईँलाई राम्रो न स्थिति हुँदाहुँदै, सोच विचार राम्रो हुँदाहुँदै हुँदै पनि कतिपय नराम्रा ग्रहको पालहरू चलेको हुन्छ। यदि तपाईँ आफू नै खराब हुनुहुन्छ भने पनि अरू सत्य मान्छे पनि तपाईँको लागि दुश्मन बन्न सक्नेछन्, किनकि तुम भला त्यो जग भला, मन चङ्गा त्यो लोटीमा गङ्गा भनेको छ। यसैले आफूले आफूलाई पनि चिनेर त्यही किसिमको व्यवहार गरेर भविष्यलाई चाहिने नचाहिने आफन्त पराई सबैलाई जानेर यथार्थ तपाईँ यदि क्षुद्र दिमागलाई, स्वार्थी दिमागलाई त्यागेर यदि सात्विक जीवन जिउनुहुन्छ र सबैको भलो चिताउने खालको व्यक्तित्व हुनुहुन्छ भने जीवनमा तपाईँलाई कहिले पनि धोका हुने छैन, कसैले पनि तपाईँलाई धोका दिने छैनन्। तर सिधा सादा यति नहुनुहोस् कि जुन जङ्गलमा गएर सिधा बुढो सबैले काटियोस् जस्तो खालको नभएर आफ्नो अलिकति सतर्कता, आफ्नो बुद्धि र विवेकको पनि तपाईँले प्रयोग त गर्नुपर्ने नै छ। फेरि पनि सिंह राशिको जातक हुनुहुन्छ, तपाईँ त्यति ज्यादै कमजोर, त्यति ज्यादै लल्लु पल्लु भएर बस्ने खालको तपाईँको जीवनमा रहँदैन। तपाईँ एउटा सिंहको जस्तै गर्जना गरेर तपाईँ अगाडि बढ्ने खालको एउटा तपाईँको सक्रिय अग्नि तत्त्व राशि हो। त्यसैले गर्दा तपाईँले आफ्नो जीवनको अन्तिम पार्टमा गएर तपाईँ अत्यन्तै सफल बन्न सक्नुहुन्छ र समाजलाई एउटा नयाँ जीवनको एउटा प्रेरणा तपाईँले जीवन दिन सक्नुहुन्छ। तपाईँबाट धेरै प्रेरित हुन सक्छन् र तपाईँले दिएका अर्धी उपदेशबाट, तपाईँले दिएका मार्गदर्शनबाट पनि धेरै मान्छेहरू अगाडि बढ्ने खालको पनि अवस्था रहन सक्छ। तर दर्शकवृन्द, यो त थियो तपाईँको सम्पूर्ण जीवनको रहस्य। तर तपाईँलाई जीवनमा थोरै हड्डीहरूको समस्या हुनसक्छ, आँखाको समस्या हुनसक्छ। यसको लागि भने तपाईँले नित्य सूर्य भगवानको स्तुति आराधना आदित्य हृदय स्तोत्र पाठ तपाईँले गर्न सक्नुहुनेछ। यति गर्नुभयो र यदि पिताको सेवा सत्कार गर्दै तपाईँ यदि अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई विशेष किसिमको फाइदा रहनेछ र आफ्नो शुभ र अशुभ समयको भने अवश्य पनि ख्याल गरेर अगाडि बढ्नुहोला। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र बिदा हुनुभन्दा पहिला यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। र सामान्य शुल्क दिएर तपाईँले आफ्नो जन्म कुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ अथवा कुनै सपना सम्बन्धमा जान्नुभएको छैन, कुनै जिज्ञासाहरू छन्, अचम्मको सपना देखेर तपाईँ यदि त्यसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँ यदि वाट्सएप अथवा इमो चलाउनुहुन्छ भने 98 27 43 43 43 तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। र एनटिसीको नम्बर तपाईँले चलाउनु भएको छ भने 9866623734 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, जो कि नम्बर मैले तपाईँले यसै स्क्रिनमा राखिदिएको छु, डिस्क्रिप्सनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। हवस् त एउटा सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।